दधिशङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भु मुकुटभूषणम। मनकारक चन्द्रमा हुनुहुन्छ। सम्पूर्ण मनमा आनन्दत्व प्रदान गर्नुहुने, सम्पूर्णमा समानता प्रदान गर्दै हुने, अमृतको वर्षा गराउनुहुने भगवान उनै चन्द्रमामा शत नमन गर्दै ज्योति सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोटा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल कार्तिक 10 गते सोमबार, तदनुसार 27 अक्टोबर 2025, षष्ठी तिथि 53 घडी 35 पला उपरान्त सप्तमी तिथि प्रारम्भ हुनेछ। मूल नक्षत्र 11 घडी 50 पला उपरान्त पूर्वाषाढा नक्षत्र प्रारम्भ हुनेछ। अतिकण्ठ योग कौलवकरण आज बिहान सूर्योदय 6 बजेर 12 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 23 मिनटमा हुनेछ। आज सोमबार, चन्द्रमा धनु राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। पारिवारिक कलह बढेर जानेछ। मान सम्मानमा आघात पुग्ने देखिन्छ। लेखन शैलीमा कमी आउनुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। वृष राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। बोलीमा आएको परिवर्तनले धनमाल समेत जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। नयाँ कार्यको थालनी हुनेछ। आजको दिनमा जागिरमा समेत पदोन्नतिको सम्भावना बढेर गएकोले मनमा उत्साह उमङ्ग बढेर जानेछ। सौन्दर्यतामा मन जाने देखिन्छ। मिथुन राशि, पारिवारिक सरसहयोगले कार्यमा थप हौसला मिल्ने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनेछ। धार्मिक यात्राको अवसर जुट्ने देखिन्छ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिने योग छ। आजको दिनमा प्रेम गर्ने अवसर जुट्नेछ। कर्कट राशि, पुर्ख्यौली सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा विश्वास गरेका साथीभाइबाट आलोचित हुनुपर्नेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। सिंह राशि, दाम्पत्य जीवनमा कलह बढेर जानेछ। गुप्ताङ्ग सम्बन्धी समस्याले सताउने देखिन्छ। थोरै कुरामा पनि ठुलै वाद विवादको सामना गर्नुपर्नेछ। आजको दिनमा अध्ययन अध्यापनमा र लेखन शैलीमा कमी आउनाले मनमा चिन्ता बढ्ने योग छ। तुला राशि, कन्या राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। मातृ स्वास्थ्यमा सुधार भएर जानेछ। शैक्षिक क्षेत्रमा केही वृद्धि हुनुका साथसाथै लामो समयदेखि चल्दै आएको विवादको समेत अन्त भएर जानाले मनमा खुसी छाउनेछ। तुला राशि, आयमा वृद्धि, कार्यमा प्रगति भएर जानेछ। धार्मिक तीर्थस्थलको भ्रमण गरिने योग छ। मिष्ठान्न भोजनको अवसर जुट्नाले मनमा खुसी छाउनेछ। आजको दिनमा सपरिवारको साथ सहयोग र मार्ग निर्देशनले नयाँ कार्यको थालनी हुनेछ। वृश्चिक राशि, दाम्पत्य जीवनमा कलह बढेर जानेछ। अनावश्यक रूपमा वाद विवाद बन्नुका साथसाथै सञ्चित धनको समेत नाश हुने देखिन्छ। पठन पाठनमा बाधा आउनेछ। आजको दिनमा जागिरमा समेत अपजसको सामना गर्नुपर्ने देखिन्छ। आँखा सम्बन्धी समस्याले सताउनेछ। धनुराशि, भौतिक साधनमा वृद्धि भएर जानेछ। धार्मिक कार्यमा सफलता प्राप्त गर्न सकिने योग छ। लगनशीलताले काममा वृद्धि हुनुका साथसाथै ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। पराक्रममा वृद्धि हुने योग छ। मकर राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी उतार चढाव आउनाले मनमा चिन्ता बढेर जाने योग छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। आजको दिनमा राज्य पक्षबाट समेत कष्टता प्राप्त गर्न सकिने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। कुम्भ राशि, वैदेशिक कार्यबाट मनज्ञ लाभ लिन सकिनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट हुने योग छ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। भोज भतेरमा सामेल पाइनेछ। अन्तमा मीन राशि, बोलीमा आएको परिवर्तनले पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुनेछ। वाद विवादको अन्त भएर जानेछ। पुराना साथीभाइको सरसहयोगले रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आजको दिनमा सौन्दर्यतामा समेत मन जाने देखिन्छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। हस् त दर्शक महानुभाव, यो भयो तपाईहरूको लागि आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। आफ्नो कर्मलाई मध्यनजर गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस् त नमस्कार, शुभ प्रभात।